बनाउन लाग्दैछु साथीहरू। यहाँ चाहिँ मैले तेल बसाएको छु। पहिले चाहिँ तोफुलाई फ्राई गर्छु। आज चाहिँ म तोफुको सब्जी बनाउँदैछु।
गुड मर्निङ अनि नमस्ते सबैजनालाई। न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। बिनाज विकमा फेरि पनि स्वागत छ। नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले बिहानबाट खाना बनाएको अलिअलि क्लिप्सहरू हजुरलाई देखाउँछु। अहिले चाहिँ म यहाँ तोफु फ्राई गर्दैछु। आज चाहिँ मेरो मामाको छोराको व्रतबन्ध छ। म चाहिँ उहीँ नै खान्छु, भिक्षा नदिकन खानेकुरा भएन। मैले चाहिँ यो मेरो छोरीहरूको लागि रेडी गरिदिँदैछु। यो चाहिँ मैले मसला रेडी गरेको छु। यसमा चाहिँ प्याजहरू सबै ग्राइन्ड गरेर चाहिँ मैले मजाले भुटेर चाहिँ यो बनाउँदैछु ग्रेभी। यो ग्रेभीमा चाहिँ मैले प्याजलाई मजाले ग्राइन्ड गरेर हालेको छु, त्यसै गरी टमाटर पनि हालेको छु र यो सबैलाई मजाले तेल छुट्ने गरी पकाएपछि त्यसमा पानी हालेर अहिले चाहिँ यहाँ मैले तोफु राखिदिँदैछु। यसमा मैले थोरै धनियाँको पत्ता अनि माथिबाट चाहिँ अलिकता कसुरी मेथी पनि राखेको छु। मिठो मिठो तोफुको सब्जी पनि रेडी भइसकेको छ मेरो। अब चाहिँ म सलाद जस्तो बनाउन लाग्दैछु। यो चाहिँ पिङ्क अचार हो। यसमा चाहिँ मैले थोरै बिटरुट अनि गाजर अनि काँक्रालाई कोरेर यसरी राखेको छु। यसमा थोरै चाट मसला, जिराको धुलो, भुटेको जिराको धुलो, नुन स्वादअनुसार, थोरै बिरे नुन राख्ने। त्यसै गरेर यसमा चाहिँ दही राख्ने। दही चाहिँ मेरो अलि पातलो थियो, यदि तपाईँहरूले चाहिँ राख्दा अलिकता बाक्लै दही राख्नुभयो भने अझ मिठो हुन्छ।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. And deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
आजको खाना चाहिँ रेडी भइसकेको छ।
यो चाहिँ मैले मेरो ठुलो छोरीको लागि रेडी गरिदिएको हो। उसलाई चाहिँ अब म दिन्छु। सधैँ दाल पनि कति खानु, कहिलेकाहीँ यसरी खाँदा पनि मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला।
साथीहरू, आज चाहिँ हामी वर्तमानमा जान लाग्दैछौँ। अगाडिदेखिको भ्लग चाहिँ हजुरहरूलाई मैले देखाउन सकिनँ। म चाहिँ यहाँ छु, मेरो कान्छी बहिनी। आज चाहिँ मामाको छोराको चाहिँ वर्तमान हो, हामी जाँदैछौँ। यहाँ वर्तमानमा आइपुगेका छौँ। यहाँ छ मेरो मामा सानीमा हुनुहुन्छ। मेरो मामा र सानीमाहरू धेरै वर्षमा भेट भएको मामाहरूसँग भिडियोहरू हुन्छ। सानीमा हेलो, नमस्ते। यता चाहिँ बुहारी हुन् हाम्रो रुकु, हेलो रुकु। यता चाहिँ रेखा, हेलो रेखा। अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेको छ। धेरै वर्ष पछाडि सानीमा काकी हजुरआमाहरूसँग भेट भएको छ, त्यही भएर चाहिँ हामी चाहिँ एकदमै रमाइलो भएको छ आज। अनि मामासँग पनि धेरै वर्षमा भेट भयो, जयन्त मामासँग। अनि हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ।
आइसक्यौँ तिनजना सानीमासँग।
उहाँ चाहिँ मेरो माइजू बटुकको आमा।
यहाँ चाहिँ मेरो माइजू होइसिन्छ। भ्लगमा माइजूलाई निकाल्नु पर्यो नि त। यता चाहिँ काकी हजुरआमा, यता सानीमाहरू, यता दिदी।
तर सानो देखिएको है भाइ,
खोइ थाहै छैन त मलाई, मामाहरू लु भाइ भाग्छ कि क्या हो?
सानो चेहरा। भाइ मामालाई कुदाउने भयो आज।
नभाग है भाइ, नकुदाऊ है।
हामी त फेरि एकछिन
हजुर चाहिँ आजको बटुको को?
मेरो सानी सानीमा चाहिँ सबैलाई यहाँ इन्टरभ्यू लिँदै होइसिन्छ बटुकको को भनेर। यता चाहिँ रविन्द्र दाई।
भाइ यो मेरो भाइ हो, यो चाहिँ मामाको छोरा मनिष है। अनि यो पनि मामाको छोरा। भाग भाग भाइ, एक्लै भागेबाट मेरो यी सानीमा होइन, अनि सानीमा अनि
ल यो मान्छे इसु फोटो किन चाहियो?
हेर्नु नबोल्न, तिमी हाँस्नु।
सानीमाको छोरा बुहारी।
धेर हाँस्नु धेर नबोल भने इन्टरभ्यू लिएर हैरान छ।
ल हेलो हाई गर्ने है मेरो भ्लगमा।
बटुको के रे त अरे नचिन्या,
ए नानी, एउटा म पनि जान्छु त्यहाँ हाँस्नु दिएन है।
बटुकको चाहिँ यो फुपूको छोरा, बटुकको फुपूको छोरा जेठी फुपू, बटुकको
बटुको के रे त अरे
एकछिन बस म
जेठी फुपू, यो
के भन्नु छ के?
भाउजू, एकछिन बस त, रुङरुङ बस ल।
भाउजू। ल यता सानीमा अर्की माइली फुपू।
दिदी बहिनी टाढा छ यता।
ल यता होइसिन्छ है।
यहाँ माथि बस्न अलि मिलेर। काला चस्मा लगाउन सानीमा। खै मलाई चस्मा दियो न।
काला चस्मा, काला चस्मा मेरो त अलि लुज हुन्छ कि हजुर, ल हेर्छु त कस्तो छ।
म त अन्त के अरे आफ्नो चस्मा ल्याइदिन्छु क्या।
ल बटुकको दुईवटा फुपू, कान्छी फुपू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, एकदम मिस गरिरहेछौँ हामीले।
दामी दामी
बटुकको ठुलो मम्मी मेरो माइजू है।
मान्छे त म खत्रै हो नि त हौ।
माइजू हेलो।
खिचे खत्रै।
यो चाहिँ भिक्षादानको समय हुन लागेको छ, यहाँ रेडी गर्दैछौँ हामीले। सपना सानीमा हेलो। मेरो चाहिँ उहाँ सानीमा पनि अनि माइजू पनि है। मेरो युट्युब च्यानल छ है सानीमा, सब्सक्राइब गर्छु। ल ल उता पनि सानीमा।
अब अन्जुली
ओम भवत भिक्षां देव मातु, ओम भवत भिक्षां देव मातु।
चामल बिग्रिन्छ क्या।
अब एकपटक होइन त पाखी भर्नु पर्यो, अब एकपटक हो क्या।
अब अन्जुलीले
भाउजू खै त।
माइजू बाई। ल बाई मामा। सानीमा बाई, यता माइजू।
सबैसँग बिदा मागेर हामी चाहिँ मामाको छोराको बर्तनबाट चाहिँ फर्किसकेका छौँ। अब फेरि हामी अर्को व्रतबन्धमा जानु छ, दाइको छोराको व्रतबन्धमा जानु छ। अनि एउटा चाहिँ एउटा साइडमा एउटा व्रतबन्ध भने अर्को अपोजिट डाइरेक्सनमा चाहिँ अर्को व्रतबन्ध छ। यहाँ गाडी भएकोले हामीलाई सजिलो भयो जानलाई, नभए चाहिँ एकदमै गाह्रै ठाउँ थियो, जान सम्भव पनि थिएन। भाइले चाहिँ हामीलाई लाँदैछ।
पैसा चाहिँ दिन्छु न त।
यहाँबाट
नानी बस्न आमाहरूलाई पनि सोधेन।
यस्तो राम्रो छैन उत्रेर खिच्ने हो भने त।
हामी चाहिँ बर्तनबाट फर्किँदैछौँ।
कस्तो पाखे जस्तो गर्नुभएको हो तपाईँहरू।
कस्तो राम्रो
यो बाटो म दिनको 1000 चोटि हिँड्छु,
तँ
खिचेर तैँले पठाइदिस्
मलाई
हेर्छस् न त,
त, भिडियो खिचेर पठाइदिएन त।
केही मतलब हुँदैन।
कस्तो राम्रो बनाएको रहेछ।
उता जान्छ ल, उता हिँड्नु, ल उता
उहाँ जान्छ।
बालेनको काम हो यो चाहिँ।
जान्छ, ल हिँड्नु।
उता।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो फुल वाच गरिदिनु होला। हजुरहरूको मायाको सधैँ अपेक्षा गर्दछु। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।
आँखा झुम्काई तिमलाई फकाउला, रिसाए नि तिमलाई हँसाउला,